दिदी यो बाटो कहाँ पुग्छ?
यो बाटो
जुगु कति किलोमिटर छ उता?
हजुर
त्यहाँ स्कुल छ नि एउटा, त्यो स्कुल कति 5 किलोमिटर होला?
हजुर जुगुको
जुगु नै हो जस्तो लाग्यो, थाहा भएन, तर बाटो राम्रै छ।
राम्रै छ, राम्रो छ। उता गएपछि ढलान पनि छ अरे भन्छन्, बाटो राम्रै छ, नराम्रो छैन। अब बिहान गाडी हिँडिरहेको छ।
ए त्यहाँसम्म चाहिँ राम्रो रहेछ क्या।
हजुर, उता नै भर्खर ढलान गरे हो, तर राम्रो छ बाटो, नराम्रो छैन, बस हिँडिरहेको छ।
हजुर, ए हस्, धन्यवाद। Hello everyone, welcome back to my channel. आज चाहिँ मैले हजुरहरूलाई नयाँ ठाउँ ल्याएको छु। म पनि नयाँ ठाउँ ट्राभल गरेको। मेरो पारी चाहिँ क्षेत्रपाको क्षेत्रावती भन्ने माध्यमिक विद्यालय छ है, त्यही हो जस्तो लाग्यो, क्षेत्रावती जस्तो लाग्यो। मेरो लाइक प्रोनाउन्सिएसन गल्ती भयो भने चाहिँ त्यस्तो कमेन्ट केही नगर्नु होला है। म चाहिँ चरिकोटबाट आएको, 1:10 हिँडेको थिएँ, अहिले 3 बजे लगभग। यताबाट चाहिँ जुगु हेल्थ पोस्ट जाने बाटो पनि यही रहेछ। कुनै दिन म जुगु हेल्थ पोस्ट पनि पुग्छु। आजको लागि चाहिँ मेरो अन्तिम डेस्टिनेसन नै यही हुन्छ। बाटो चाहिँ उता तामकोसीबाट माथिबाट चाहिँ म लेफ्ट हानेर यता आएको है। पुरा भिडियो हेर्नु होला होइन। ठ्याक्कै 1 बजे दिउँसोको वेदर चाहिँ यस्तो मजाले खुलेको छ। बर्खामा चाहिँ यस्तो खुल्यो भने बेलुका चाहिँ दामी पानी पर्छ क्या। 2-3 दिन भयो मजाले खुलेको। म चाहिँ आज क्षेत्रोपा जान लागेको, नामदुनी भन्दो रहेछ है, ठ्याक्कै मलाई थाहा छैन, तर त्यो रोडमा मैले बाइक कुदाएको छैन। आज चाहिँ थर्सडे साउन 7 गते हो है। म चाहिँ ननिस्केको थुप्रै भयो क्या, अलि टाढाको बाटो, त्यही भएर आज लास्ट अल्छी लाग्यो अनि गइदिउँ भनेर जान लागेको। 1 घन्टा 1.5 घन्टाको बाटो छ, हेरौँ म कहाँसम्म पुग्छु। बाटो पनि कस्तो छ मलाई थाहा छैन। गोप्रो हालेपछि हेलमेट अगाडि क्या तान्छ क्या, हेभी छ नि त। हेभी भन्नाले त्यस्तो धेरै हेभी नभए नि फिल हुने क्या त्यो वेट चाहिँ। त्यहाँ हामी सबै एउटा गाडी त उता पनि म जाने बाटो पनि जान सक्छ, यत्रो गाडी छ यार। तामाकोसीसम्म चाहिँ म मजाले न्युट्रलमा जानु पऱ्यो, त्यसपछि त्यहाँबाट उकालो छ। बादल चाहिँ आइसक्यो उताबाट है, त्यही बाटो त्यहाँ म पारी जाने हो नि त। अनि 1 बजे 2 3 4 बजे 5 बजेतिर त पानी पर्न सक्ने चान्सेस हाई छ क्या। त्यहाँ चाहिँ दोलखा बजार छ क्या, दामी खुलिरहेछ। म जान खोजेको चाहिँ त्यही पारी हो क्या। त्यहाँ चाहिँ माथिल्लो बाटो र तल्लो बाटो छ क्या, दुईवटा बाटो। यहाँनिर यो चाहिँ म चाहिँ माथिल्लो बाटो जाने प्लान गरेको छु। यो बाटो सिधै आएर होइन, यहाँबाट आएर स्कुल छ क्या यहाँ। यो गाउँबाट नि यता स्कुल छ, यहाँ यो स्कुल क्या।
व्हाइट कलरको स्कुल छ। म चाहिँ यो स्कुलमा जान खोजेको हो होइन। त्यहाँबाट उता पनि बाटो त छ होइन, तर त्यहाँबाट उता चाहिँ म जाँदिनँ। त्यहाँसम्म चाहिँ जाने मेरो प्लान छ आज, हेरौँ के हुन्छ। भाइजर लगाउन रोकेको, एउटा भिडियो पनि खिचिहालेँ। त्यहाँबाट ठ्याक्कै देख्दो रहेछ नि त बाटो म जान खोजेको। मसँग यो कम्मरमा लगाउने छ, त्यो लगाउनु पऱ्यो क्या। दामी छ, मलाई मनपर्छ। फुटबल खेल्दा नि म कहिलेकाहीँ लगाइरहेको हुन्छु। यो चाहिँ के हो भने this is what I'm talking about, waist trimmer रे। यतातिर बाँदर आएर फेरि हैरान गरेछ धरमघरतिर। ओके, अल सेट। सेक्योर पनि फिल हुन्छ क्या। ट्याक्सीलाई जान दिउँ पहिला, बाइक आयो बाइकलाई पनि जान दिउँ, बोलेरो आयो बोलेरोलाई पनि जान दिउँ, त्यसपछि बिस्तारै जाउँ, किनभने म त न्युट्रलमा जाने हो। पिपलबोट आइपुगेँ म चाहिँ। पिपलबोटबाट पनि ठ्याक्क पारी झन् नजिक देख्छ क्या। अब नाम्दु हो कि क्षेत्रपा, क्षेत्रपा भन्छन् कतिजनाले चाहिँ है, क्षेत्रपै होला सायद, तर गुगल म्यापमा चाहिँ नाम्दु नै, त्यो स्कुलको एड्रेस चाहिँ नाम्दु नै भनेर देखाएको थियो क्या। त्यही भएर के हो ठाउँको नाम चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन। त्यहाँनिर कसैलाई भेट्यो भने सोध्नु पर्ला बाटोतिर। बाइक कुदिरहेको भएर होला त्यस्तो साह्रो हेभी गर्मी भएको चाहिँ फिल भएको भइसकेको छैन है। त्यहाँ तल अब तामकोसी पुग्दा चाहिँ के हुन्छ। 1:45 गएछ। म चाहिँ 1:10तिर हिँडेको थिएँ, 35 मिनट लागेछ मलाई तामकोसी आइपुग्न बिस्तारै न्युट्रलमा। यहाँबाट चाहिँ अब म उकालो जान्छु। ए बुस्ती आइपुगेँ है म। यहाँबाट फेरि सही देख्छ नि त। Look at the view. I mean, at least मलाई चाहिँ मनपर्छ। यहाँ पनि होइन कि यही हो, यही हो। खै लेफ्ट जाने बाटो छ त यहाँ, छ। यही हो, म यहाँबाट लेफ्ट जाने हो, तर म यहाँ एकछिन रेस्ट गर्छु पहिला। मैले चाहिँ भर्खर म्याप हेरेँ, यो बाटो चाहिँ होइन रहेछ, यो चाहिँ तल्लो बाटो जाने बाटो रहेछ। मेरो गोप्रो सेटअप चाहिँ यहाँ छ। ठ्याक्क म्यापमा हेरेँ, धन्न म्यापमा हेरेँ है। यहाँबाट 2 घुम्ती जति 3 घुम्ती माथि गएपछि चाहिँ जान मिल्ने रहेछ। उहाँ पारी चाहिँ जिलु छ, यो चाहिँ जिलु हो, माथि छ चरिकोट चाहिँ यता लेफ्ट साइडमा, तर यहाँ रुखले छेकाएछ। सो फार ट्रिप यस्तो टाढा नआए पनि चलिरहेछ है, राम्रै चलिरहेछ है, त्यस्तो केही भएको छैन। बाइक कुदाउँदा नि मजा आइरहेछ। कस्तो हावा चलेको यार, ड्याम। यो त पक्कै होइन, त्यहाँ नि रोड रहेछ लेफ्ट जाने, तर त्यो टर्निङमै छ क्या ठ्याक्क। कि त्यही हो, यो त उता गयो नि त, right? Let's make sure, let me just make sure, let me make sure just to be on the safe side. त्यो त नहुनुपर्ने हो, टर्निङमै छ जस्तो लागेको छ यार। त्यहाँ त टर्निङ होइन नि त, त्यो त त्यही हो नि, त्यही हो, त्यही। म अघि आइसकेको छु। Got it. देखिस्, मेक स्योर गरेको फाइदा कति हुन्छ, किनभने यहाँबाट माथिबाट गयो भने चाहिँ टाढा पर्ने रहेछ क्या, अलिकति घुमाउरो रहेछ नि त। यो चाहिँ सर्टकट हो, त्यो चाहिँ। गाडी आउँदैछ, गाडी आउनुभन्दा अगाडि नै घुमाइसक्नु पऱ्यो। घुमाउन नि एक्सपर्ट भइसकेको छु नि त म त। Alright, let's go for a ride. बाटो चाहिँ हेर्दाखेरि चाहिँ अब कस्तो छ थाहा छैन है, पानी परेर यस्तो छ नि त सुरुमै। यो जोडिन त माथि राम्रो बाटोमा गएर जोडिन्छ होला, थोरै मात्र हो। अब अफरोड नयाँ ठाउँ हो नि त, त्यही भएर म केयरफुल चाहिँ हुनुपर्छ। तर अब यही हो, एक्सपिरियन्स हुन्छ। ए यस्तो बाटो छ, खाल्डो। ओइ टायर चाहिँ फेरि अस्ति नैको जस्तो राम्रो छैन नि त अहिले। Let's go. Off-road त अफरोड छ यार, अलिक केयरफुल हुनुपर्छ। नसक्ने त होइन, कस्तो कस्तोमा त गइयो, अलिक केयरफुल चाहिँ हुनुपर्छ। त्यो बाल्ला सल्ला छ, एक्लै हो नि त, यो बाटो कसै हिँड्छ जस्तो मलाई लागेन खासै। मेरो बाइक नै हो साथी। आज चेन लुप चाहिँ गरेन आज मैले है, अलिकति ड्राई भयो जस्तो लागेको छ। त्यो चाहिँ मैले गर्नु पर्थ्यो, अलिकति गल्ती भयो। ठिक छ, दुई गियरमै लगिरहेको छु, तिनमा हालेको छैन है। तिनमा हाल्न चाहिँ मन लागिरहेछ कतै कतै, तर झारिहाल्नुपर्छ दुईमा, त्यही भएर पनि। माथि रोड छ छैन, जोडिने ठाउँ ए यहीँ हो ल, जोडिसकेँ त सो क्विकले। त्यस्तो ब्याड रहन्छ, एकैछिनमा जोडिहाल्यो। माथिल्लो रोड चाहिँ दामी छ नि त, यो ग्राभल हालेर थिचेको रहेछ। चरिकोट दोलखा त्यहाँ छ, चरिकोट यता देखिन थाल्यो होला। यताबाट चाहिँ उता पारीको भ्यू देखाएको थिएन नि त, आज मेरो फर्स्ट टाइम हो, हजुरहरूलाई नि म देखाउँछु। को को आएको छैन, लगभग धेरै मान्छे आएको छैन, हाम्रै गाउँको पनि आएको छैन, मलाई थाहा छ। चरिकोटको मान्छे नि धेरै आएको छैन। त्यहाँ पिपल बोट छ। Let's go. Road त दामी छ नि अब त, कहाँसम्म हो, स्कुलसम्म दामी होला, त्यसपछि इभेन्चुअली यो थिचेको ठाउँ त उस भइहाल्छ है, सकिहाल्छ, थाहा छ। अलि तार नभएको ठाउँबाट खिच्न पाए हुन्थ्यो पारी, ठिकै छ। ए यति हो थिचेको, होइन होइन, यो त कुलो कटाएर रहेछ नि त, पानी अहिले बर्खामा बगाउँछ नि त। यो त राम्रो गरेर रहेछ नि यार। रोड चाहिँ यस्तो छ है ल, यता क्षेत्रपात्रो हाम्रो भन्दा धेरै नै बेटर।
ढलान पनि रहेछ। यहाँ छ पिपल बोट, यता चाहिँ चरिकोट छ, यहाँ माथि चरिकोट। यो चाहिँ जिलु हो ल, यता नाम्दु क्षेत्रपाबाट पारी देखिने जिलु। अनि दोलखा चाहिँ यहाँ छ। मेरो बाइक चाहिँ यहाँ छ, म चाहिँ यताबाट आएको, अब यता जान लाग्यो पर स्कुलसम्म। रोड चाहिँ राम्रो छ अहिलेसम्म। Let's go again. Let me make sure GoPro is on. It's on. Road चाहिँ मिठै राम्रो छ है। मेरो टायर चाहिँ चिप्लो भएको कारणले यस्तोमा नि अलि डरै छ, बल्ल बल्ल छ नि त। गाउँहरू आउन थाल्यो। यहाँबाट देख्दो रहेछ नि त मिठो भ्यू त। हेलमेट खोलेर हेर्नु पऱ्यो क्या। त यो ठाउँलाई के भन्छ बुझेन, के भन्नुभयो? बेताने। यो नामदुमै पर्छ कि बैतेश्वर 7? अनि क्षेत्रपा भने चाहिँ कता? बैतेश्वर 7। यहाँबाट 8 किलोमिटर उता चाहिँ क्षेत्रपा अरे ल। यहाँबाट 8 किलोमिटर उता चाहिँ क्षेत्रपा पर्छ रे। म ढलानकै बाटो आएँ है, यतै त होला सायद। उता तलतिर जाने बाटो पनि थियो, राम्रै बाटो हिँड्नु त पऱ्यो नि होइन। यो टर्निङ हुन्छ होला सायद, हुन्छ, यहाँबाट टर्निङ रहेछ नि त। Ooh, look at this. I haven't seen this from this side. उता नि देख्दो रहेछ, उता के अरे क्षमावती सुनखानी। यहाँबाट मासतिर जाने रोड हो कि क्या हो? रोड त कति छ के माथि, यो यता क्षेत्रबाट माथि अर्को उस पनि छ क्या, मासतिर जाने बाटो के। ढलान गरेर चाहिँ यता चाहिँ मजाको। Look at this road is completely nice, so good.
यो भर्खर थिचेको हो कि अब भर्खर हालेको हो कि यो ग्राभल थाहा भएन होइन, तर दामी छ। बस चाहिँ अहिलेसम्म मैले देखाएको छैन। काठमाडौँबाट आउने बस आउँदैछ कि यता होइन। बस त चल्छ जस्तो लाग्छ यस्तो रोडमा त। यहाँबाट नि भ्यू त मजाको देख्दो रहेछ नि त झन् पारी। चरिकोटभन्दा तलको यताको खेत के यो दोलखा सिङ्गल ट्री पनि छ नि त यता कता भाइरल भएको त्यहाँ हो। यहाँ चाहिँ रोपाइँ हुँदै रहेछ। भ्यू त यताबाट नि मिठो देख्दो रहेछ नि यो घरहरूबाट होइन। नाइस। पुरै ढलान रहेछ यता। ए रोडै सक्यो क्या हो? ए रोड त अनि यस्तो छ नि त अब त कच्ची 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 रोड रहेछ। आमाले बाटो छोडिदिनु भयो। कसरी लाइक डराएरै छोडिदिनु भयो क्या बाटो। त्यस्तो डर लाग्ने त छैन नि त होइन, कि यो बाइक देखेर हो। यहाँ दिदीहरूलाई सोधौँ न। दिदी यो बाटो कहाँ पुग्छ?
यो बाटो जुगु।
जुगु।
हजुर
कति किलोमिटर छ उता? त्यहाँ स्कुल छ नि एउटा, त्यो स्कुल कति 5 किलोमिटर होला?
हजुर, जुगुको
जुगु नै हो जस्तो लाग्यो, थाहा भएन। तर बाटो राम्रै छ।
राम्रै छ, राम्रो छ।
ए
उता गएपछि ढलान पनि छ अरे भन्छन्, बाटो राम्रै छ, नराम्रो छैन। अब बिहान गाडी हिँडिरहेको छ।
ए त्यहाँसम्म चाहिँ राम्रो रहेछ क्या।
हजुर, उता नै भर्खर ढलान गरे हो, राम्रो छ बाटो, नराम्रो छैन, बस हिँडिरहेको छ।
अँ हजुर। ए हस्, धन्यवाद। ठिक छ, त्यति भएपछि सेफ भयो नि त। जुगु बस हिँडिरहेको छ भनेपछि यहाँ क्युको बस छ नि त। ओ माइक्रो त छ यहाँ। ओए राम्रो आया, राम्रो त राम्रै हो नि त यो त, उसको लागि त, हाम्रो नेपालीहरूको लागि त है त। मेरो लागि चाहिँ अलिकति चुस्छ त्यहाँनिर। कता हो बाटो? यतै हो। ल यो त कता गयो भयो? ए बा, तलतिर जाने त होइन नि त होइन, त्यहाँबाट घुम्ने रहेछ, घुम्दै घुम्दै जाने होला कि। मासतिर बाटो त थिएन नि होइन कि के हो? Am I confused? म्यापमा हेर्नुपर्छ जस्तो छ एकचोटि, जस्ट टु मेक स्योर म्यापमा हेरिदिउँ न। तर गइरहेछ, पर्दैन। उता यहाँ टर्निङबाट तलबाट गइरहेछ, बिस्तारै जाने हो, नो रस। दामी अफ रोड कुदाउन पाएँ नि त आज। ए यहाँनिर यस्तो छ हिलो। Look at this, dude. You are doing perfectly fine so far. Obstacle read गरेर calm down. Look at this view. के म त तलतिर तलतिर गएँ त यार।
एकचोटि हेर्ने हो कि क्या हो यार। यो त मैले बाटो चाहिँ देखाएको थिएँ उता गुगल म्यापमा नि, तर यो त मासतिर चढ्ने बाटो हो जस्तो लागेको थियो कि। एकचोटि हेरिदिउँ न त सेफ साइडमा बस्नको लागि। ढाड चाहिँ दुख्दै आयो, माथि के लोवर ब्याक त दुखेको छैन, अप्पर ब्याक चाहिँ अलि निहुरिनु पऱ्यो नि त, त्यही भएर राइजर चाहिन्छ क्या ह्यान्ड गार्डको। ह्यान्ड जुगु भन्दै हुनुहुन्थ्यो होइन, मार्बु रहेछ यहाँ। यो बाटो त लामो छ त, म त लगभग ए जुगु हेल्थ पोस्ट उहाँ रहेछ नि त। ड्याम, मार्बु स्कुल त यिनीहरू त नामदोमै पर्ने रहेछ नि त। लगभग म नामदोमै रहेछु। जुगु पुग्न चाहिँ धेरै टाढा त रहन्छ, जुगु नै पुगिन्छ कि क्या हो। ब्याट्री नै टन्नै छ, पानी परेको छैन। हार्टबिट बढेछ यहाँ देखाउँदैछ, 33 क्यालोरी बर्न गरेर घडीले पनि। साइकल कुदा होइन बाइक कुदाएको है, त्यही पनि उहाँ गर्मी हार्टबिट बढ्छ नि त, पुरै उठेर राइड गर्दा त बसेर नि बढ्छ होला। Let's go. बस कुद्ने बाटोमा नि अब तैँले कुदाउन सकिनस् भने त के काम लाग्यो त यार, होइन? कसरी राइडर बन्ने? तर बसको त चक्का ठुलो हुन्छ, जानी कुदाइदिन्छ नि है, थाहा छ कि नै? बस कुद्ने बाटोमा नि नर्मल राइडरहरू टन्नै लड्न चाहिँ लड्छन् होला है। रोपाइ भइरहेछ यहाँ, रोपाइ भइसकेछ। Okay, nice off-roading riding today. 3 गियरमा छ, 2 गियरमा झारौँ। Easy peasy, let's go. ए यस्तो ढुङ्गा छ नि त, ओइ टायर ठिक छ, बुक्क गरिरहेको क्या त्यो एजमा ढुङ्गाको चुच्चोमा परेर। ओ हिलो हिलो हिलोमा चाहिँ केयरफुल हुनुपर्छ, डर लाग्छ क्या। लप्चीबाट 3 चोटि लप्चीमा लडेदेखि मैले अब्सट्याकल चाहिँ मजाले रिड गरेर लान्छु, नत्र बरु बसेरै होइन मोमेन्टम हुँदा चाहिँ मजाले जान्छ क्या। अब उठेरै मोमेन्टम हुँदाखेरि रोक्यो भने चाहिँ अनि पुरै एङ्सियस भए जस्तो हुन्छ क्या। हो यस्तोमा अब्सट्याकललाई ट्याकल गर्दै जाने हो, कता सजिलो छ। किनभने अप्ठ्यारोमा कुदाउनको लागि you will have plenty of other time के। आज चाहिँ सजिलैमै कुदाउने, ठाउँसम्म पुग्ने, एक्सप्लोर गर्ने एन्ड रिटर्न ब्याक। घरभन्दा टाढा लड्यो भने it's not good for the bike, for me. तर लड्ने कुरा गर्नु हुँदैन भनेर भनेको छ, त्यही भएर आज म लड्ने कुरा गर्दिनँ, बाटो कस्तो छ भन्ने कुरा मात्र हो। Okay, no worries, rocky off-road, my bike got you. Look at this.
Freaking fun, right? It is fun. All this practice pays off. Wait. Body low down नगरेपछि त, सेन्टर अफ ग्राभिटी बिग्रिएपछि त बाइक त नाचिहाल्छ। यस्तै छ है बाटो चाहिँ, अप्ठ्यारो अप्ठ्यारो हुँदै आयो। इनर्जी लाग्दैछ, त्यही भएर जिउ टायर्ड हुँदैछ। अप्ठ्यारो आए, एक गियरमा झार्ने हो, एक गियरमा झार्नु। कहाँ रहेछ ढलान चाहिँ दिदीहरूले भनेको। सो the thing right, ती गाउँको मान्छे पनि यता ट्राभल गरेको छैन नि त, थाहा नै हुन्न क्या कस्तो छ बाटो। अनि मेरो काम भने चाहिँ अब भिडियो मात्रबाट देखाइदिने हो क्या। सो बाटो चाहिँ यस्तो छ है। Damn, fucking back is sore. दुख्यो। Alright, दुई गियरमा झारौँ, अलि ओह्रालो छ। Read the obstacle. यहाँबाट लड्यो भने चाहिँ काल्ला मन्दिरतिर झर्ने रहेछ। ओए पानी आयो नि त उताबाट त, त्यहाँ ठुलो पानी आइरहेछ यार। ड्याम पानी पर्दा त यहाँ त भलबाढी आउने रहेछ नि त यो सोइलिङमा त। यस्तोमा बस कुद्छ यार नेपाल त। Back is fucking sore. सब सोइलिङ रहेछ नि त बाटो त। पानी खाइदिउँ यार यहाँ। 2 बजेर 40 मिनट गएछ। म चाहिँ 1 बजेर 10 मिनटमा हिँडेको। यहाँ बाइक रोकेँ, पानी खाएँ, ढाड क्या दुख्यो क्या, अनि थकाइ मारेको। उता चाहिँ चरिकोट छ ल। म चरिकोटबाट यता मैले कहाँ बाइक रोकेको थिएँ भनेर चिन्नु पऱ्यो भने ठ्याक्क यो घर छ है। अनि यता दोलखाबाट पनि देख्छ नि त, अनि उयो घर नै छ।
धारोबाट अलिकति त्यहाँ आउने बित्तिकै ढलान रहेछ। ढलान छ भन्दै हुनुहुन्थ्यो दिदीले, तर ढलान त त्यति छोटो रहेछ नि त, छोटो। यति ढलानले त के गर्नु थियो र के, मेरो थकाइ नै मर्दैन। अब यस्तो सोइलिङमा चाहिँ कुदाउन मन लाग्दैन क्या। ब्रान्ड न्यू सोइलिङ रहेछ। यहाँ हेर बिरालो, ए छोड बाटो, ल बाटै छोड्दैन यार बिरालोले त। I hate this soiling. यो सोइलिङ पनि छोटै रहेछ। पानी चाहिँ आइसक्यो यार, पानीले भिजाउँछ मलाई। डेन्जर पानी आएको छ नि त उताबाट त। ओए बाबा, यो चाहिँ तल जाने रोड रहेछ क्या, अघि म्यापमा देखाएको। यो रोड त गइन्न, जहाँ यो रोड त घुमेर उतै पुग्छ। अघिको त्यहाँ तलतिर जाने बाटो थियो नि, त्यहाँ पुग्छ क्या घुमेर, मैले थाहा पाएँ। तर कहिलेकाहीँ अफ रोड च्यालेन्ज गर्नु पऱ्यो भने यो रोडतिर आउने पनि हुने रहेछ। म जाने चाहिँ मासतिर हो, स्कुलसम्म पुगौँ, त्यसपछि के गरिन्छ भन्ने डिसाइड गरौँ। दाइ यो स्कुल जाने बाटो कता हो? म त यता हो।
क्षेत्रपा क्षेत्र स्कुल जाने यो यता माथिबाट गएर ऊ पर क्षेत्रपाबाट झर्नुपर्छ।
एउटा स्कुल छ नि, त्यही त होला नि, क्षेत्रपा नै होला।
कुन भनेर पढ, क्षेत्रवती नै हो।
यता पारी एउटा स्कुल छ त,
यताबाट जाने चाहिँ क्षेत्रपा हो, मावि होइन त?
त्यही स्कुल हो त्यही। हजुर भावी नै होला, म त त्यत्तिकै हिँडेको स्कुलसम्म म्यापमा देखेर।
मावि।
क्षेत्रपा। ओए कसरी धुलो पऱ्यो आएर आँखामा, भाइजर नलगाएको त धुलो त छैन त यार यो रोडमा। ओए ओए त्यस्तो ब्याड थिएन ब्यारे, मैले हाइप मात्र गरेको हो। ओ ओके, गियर चेन्ज गर्न गाह्रो भएको त, थकाइ लाग्यो केटा, थाक्नु त भएन त यार। भुर्रो गर्छ गियर चेन्ज गर्दा त, उहाँ हुत्तिएको क्या बाइक है, एकबाट दुईबार लाँदा अलिक बेन्ड डाउन नि भइरहेको छैन क्या भयो। बेन्ड डाउन भयो भने ढाड दुख्छ भनेर हो। रोड त यता अब बाइक कुदाउन त आउने त रहेछ, तर एभ्री डे यो रोडमा कुदाउनु पऱ्यो भने त बिजोग हुन्छ नि। पानी पऱ्यो, पानी पऱ्यो। स्कुलसम्म पुग्ने प्लान हो मेरो है। क्षेत्रपा स्कुल रहेछ नि त, त यस्तो छ नि होइन। यत्रो ठुलो गाडीले त भत्काइहाल्छ नि त रोड त। सोइलिङ पनि कति टाइम चाहिँ टिक्छ र। डोजर छ यहाँ त। के छिर्दिएर आयो क्या मुखमा। नेपालको गाउँ चाहिँ सबै एउटै है, त्यस्तो खासै फरकै छैन क्या। Look at that. दुई गियरमा के। What? यो कहाँ कुन चाहिँ स्कुल हो? ए स्कुल त्यही हो र। लुक्स लाइक ए बिल्डिङ हेर्दा त स्कुल जस्तै छ। उता सुनखानीको स्कुल जस्तै छ है। यस्तै तालले गइस भने त तर जुगु हेल्पपोस्ट पुग्ने रहेछ। कति सुनेको थिएँ जुगु हेल्पपोस्ट भन्ने होइन। यहाँ आएँ ल, म दामी ठाउँमा आएँ। स्कुल जाने चाहिँ ऊ माथि रहेछ ल। यो रोड माथि माथि चढ्ने रहेछ अझै। अब मेरो बाइक पनि कुल डाउन हुन थाल्यो, तात्यो कि उकालोमा। एक गियर र दुई गियरमा मात्र हाल्दा। यहाँबाट चाहिँ डेन्जर पानी आएको छ क्या, त्यही भएर मलाई पानीले पिट्छ। मेरो आज फाइनल डेस्टिनेसनै यहीँ हुन्छ। ल ठ्याक्कै 3 बजे अब चाहिँ म निस्किन्छु है, घरतिर जानु पऱ्यो। चरिकोट गरेर खाजा खाएर म घर झर्छु। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। The reason my channel name is Nepal Uncovered भनेको कारण चाहिँ यस्तै अनकभर्ड ठाउँ होइन, अब यहाँ डुल्ने ठाउँ केही छैन क्या। म बाइक कुदाउन मात्र आएको हो क्या, मलाई बाइक कुदाउन मजा लाग्ने भएर है, त्यही भएर that's why it's called Nepal Uncovered. Subscribe गर्न नभुल्नु होला। Thank you everyone for watching. I love you all. I will see you everyone on next video.